Morning guys, के छ खबर? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र अहिले बिहानको 5 बजिरहेको छ र अहिले म किचनमा छु है, हाम्रो किचनमा। बिहान 5 बजेदेखि बेलुकाको 11 बजेसम्म मेरो दिन चलिरहन्छ। कुरो बुझ्नुभयो? Like उठ्ने, त्यसपछि banana सेक बनाउने, खाने, त्यसपछि म के गर्छु यताउति हुन्छ नि, ड्युटीमा जाने, गाडीमा यताउति, ड्युटीमा 12 घन्टा जान 1 घन्टा आउन 1 घन्टा यताउति गर्दा गर्दा म बेलुकाको 11 बजेसम्म एकदम busy नै भइरहेको हुन्छु। बिहान 5 देखि बेलुकाको 11 बजीसम्म म एकदम active नै भइरहेको हुन्छु कि भन्नाले। So त्यही हो guys, banana सेक बनाऊँ, त्यसपछि खाम, त्यसपछि हल्का कुराकानी गरौँ, त्यसपछि हामी के गर्छौँ यताउति देखाउँछु म तपाईँहरूलाई। या अनि के छ खबर, सबै ठिकै छ? लामो समयसम्म मैले video बनाइनँ, अप्ठ्यारो feel लागेर, बुझ्नुभयो नि, अप्ठ्यारो फिलले गर्दाखेरि या हल्का लाज लागेर भनौँ के भनौँ होइन, किनभने पहिला आफैले भनेको थिएँ नि त म फर्केर आउँदिनँ भनेको थिएँ, फेरि फर्केर आउन पऱ्यो। So त्यसले गर्दाखेरि त्यो दिमागमा हल्का कता कता hit हानेर चाहिँ मैले video बनाएको थिइनँ, तर त्यो आफ्नो लाजलाई हटाएर है भनेर यताउति सोचेर चाहिँ video बनाएँ। र अहिले मलाई एकदम धेरै positive feeling आइरहेको छ र म एकदम राम्रो feel गरिरहेको छु अहिले। र तपाईँहरूको सपोर्टहरू देख्दाखेरि I'm really really thankful for each and every one है। या अनि अरू के छ, के सब ठिक छ नि?
Gave you too much, now I'm swallowed. Now I'm the fool while you're breaking rules.
Banana सेक आधी अहिले खान्छु, आधी चाहिँ gym गरेर भइसकेपछि है। Okay, so यति अहिलेलाई यति gym सकेपछि। र यसमा मैले के के हालेको छु भन्दाखेरि 280 हो कि 270 हो एमएलको दुध, त्यसपछि एउटा banana, 1 scoop whey protein, oats, peanut butter, हल्का के भन्छ खजुर, dates, okay, त्यसपछि अलिकति मह, र बन्यो हाम्रो banana सेक। लामो समयसम्म हामीले video हालेनौँ, अहिले फेरि around 5 महिनापछि video हाल्दाखेरि र त्यो कमेन्टहरू पढ्दाखेरि उफ बहुत मजा आइरह। जो जसले अहिले video हेरिरहनु भएको छ सबैजनालाई एकदम धेरै धन्यवाद, thank you so much. अनि अगाडिको video पनि हेर्नु भएको थियो भने धेरै धेरै धन्यवाद होइन। एकदम धेरै मैले राम्रो feel गरिरहेको छु, मतलब अझै धेरै motivated, अझै धेरै त्यो हुन्छ नि अगाडि बढ्ने एउटा टाइपको vibe आइरहेको छ। Let's go. So guys, म जिममा आइसकेँ र आज चाहिँ जिममा कोही पनि रहेनछ, पुरा gym खाली छ, मतलब म first भएँ। Okay, अनि पहिला जिमको timing कस्तो थियो भन्दाखेरि बिहान 6 बजीदेखि बिहानको 11 बजीसम्म, okay, त्यसपछि फेरि बेलुका 6 to 11 PM। तर अहिले चाहिँ 5 बजीदेखि 11 बजीसम्म थप्दै गएको छ बिहानको लागि चाहिँ, तर बेलुकाको लागि चाहिँ त्यही 6 to 11 नै। So आज हामी पुस workout गर्छौँ, पुस day. र अहिले म training एकदम daily regular रूपमा एकदम consistent रूपमा गरिरहेको छैन, habit build गरिरहेको छु, किनभने लामो समय training नगर्नाले लामो समयसम्म हामीले video पनि बनाएनौँ, लामो समयसम्म मैले training पनि गरिनँ, त्यसले गर्दाखेरि यो मेरो consistently हुन्छ नि एउटा गर्ने एउटा pattern त्यो टुटेको भएर होला, अलिकति use to भइरहेको छैन, म automatically आइरहेको छैन कि आफूले आफूलाई अलिकति पुस गर्नु परिरहेको छ। So त्यसले गर्दाखेरि फेरि अहिले regular training गर्न थाल्यो भने, regular video हाल्न थाल्यो, मतलब एकदम daily गर्न थाल्यो भने फेरि burn out हुन्छु भनेर आफूले आफूलाई अलिकति use to गर्ने environment खोजिरहेको छु। So त्यसले गर्दाखेरि आज training गर्छु, भोलि rest, फेरि पर्सि, त्यस्तो खालको के आज पुस गर्छु, भोलि rest, फेरि पर्सि पुल, फेरि rest, फेरि leg, फेरि पुस, फेरि rest, फेरि पुस, मतलब भन्न खोजेको एक दिन बिताएँ कि। या so आज हामी chest, triceps and shoulder train गर्छौँ है। So guys let's go. Okay, अनि यो म जिमको footage चाहिँ धेरै लामो राख्दिनँ, बुझ्नु पनि, छोटो छोटो टाइपको हालिदिन्छु। त्यसपछि हामी बोलेर training गर्दैनौँ, म कुनै background music हालेर छोटो मिठो हालिदिइहाल्छु, किनभने यो हाम्रो a day in my life टाइपको video हो। फेरि मैले पुरै workout देखाउन थालेँ भने बहुत लामो हुन्छ video, बुझ्नुभयो नि। So त्यसले गर्दाखेरि जम्मा हामी 2-3 मिनटको footage हाल्नेछौँ। अनि एउटा एकदम important कुरा, please warm up गर्नु है training गर्नुभन्दा अगाडि। तपाईँहरू यदि beginner हुनुहुन्छ या training गरेको धेरै नै वर्ष भयो भने पनि please वार्मअपलाई चाहिँ हेलचक्राइ हुन्छ नि, मतलब careless नगर्नु होला। जबसम्म तपाईँहरूलाई injury हुँदैन तबसम्म तपाईँहरूले वार्मअपको मतलब बुझ्नुहुन्न, तर जब तपाईँहरूलाई Workout गर्दाखेरि, कुनै training गर्दाखेरि कुनै क्रममा हल्का injury भयो भने बल्ल तपाईँहरूले वार्मअपको महत्त्व बुझ्नुहुन्छ। So त्यसले गर्दाखेरि warm up mandatory. 5-10 minute मजाले गर्नु के, जे तपाईँहरूले जेको जुन muscle group train गर्दै हुनुहुन्छ त्यसको लागि हल्का वेटले स्ट्रेचिङहरू गर्ने, त्यसपछि बुझ्नुभयो नि normal body आफ्नो बडीको जोइन्टहरूलाई हल्का मोबिलिटीहरूलाई relax गर्ने यताउति अनेक अनेक। Anyway म नि अब warm up गर्छु, त्यसपछि training सुरु।
Gave you too much, now I'm swallowed. Now I'm the fool while you're breaking rules. Dangerous path that I follow. Oh, go on, just do what you do. And it hurts as I bleed for you, cry for you. Oh, oh. Let me bleed as I bleed for you, cry for you. Oh, oh. Let me bleed. Let me bleed. Let me. All of the pain seems to follow like a shadow, dark and cold to the touch. Am I insane not to let go? Oh, go on.
I'm falling. Tell me why I'm falling. Oh, life's calling, but it's hard because I'm falling. I'm falling. Tell me why I'm falling. Oh, life's calling, but it's hard because I'm falling. Falling, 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 falling.
So guys, म जिमबाट आएँ अनि आउँदाखेरि तलबाट कम्पनीको खाना पनि लिएर आएँ मैले। प्लास्टिकमा हालेर लान्छौँ हामी, त्यसपछि जाँदाखेरि वहाँ गएर चाहिँ प्लेटमा हालेर खान्छौँ, तर प्लास्टिकमा हाल्छौँ सजिलोको लागि र भाँडा माझ्न पर्दैन भनेर कि। तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने तपाईँहरूले relate गर्न सक्नुहुन्छ यो कुरालाई। खासमा राम्रो होइन प्लास्टिकमा हालेर खाने, chemical सेमिकल हुन्छ, तर पनि इजीको लागि हामीले यो गर्छौँ है। फरक पर्न आउनु। So gym पनि done भयो, okay. त्यसपछि आउँदाखेरि खाना पनि लिएर आएँ मैले। त्यसपछि म brush दारी काट्ने सबै चाहिँ म जिमबाट आएर गर्छु कि, कुरा बुझ्नुभयो नि। बिहान उठेर सिर्फ मुख धुन्छु, त्यसपछि banana सेक खान्छु, त्यसपछि gym SIM गर्छु। पहिला जब म पहिला दुबईमा थिएँ त्यतिखेर चाहिँ मैले खानासाना नै बनाउँथेँ, like अन्डाहरू मासुहरू बनाउँथेँ। तर अहिले चाहिँ मसँग यो cooking गर्नको लागि चाहिँ केही पनि सामानहरू छैन, like fry पेनहरू यताउति खतराङ खुत्रुङहरू केही पनि छैन होइन। So त्यही हो। अब हामी जान्छौँ कहाँ भन्दाखेरि ड्युटीमा।
12 घन्टाको duty, let's go. Okay, so यति नै होला आजको लागि। I hope तपाईँहरूलाई मन पऱ्यो होला। म हल्का गाडीको अलिअलि सर्टहरू लिन्छु, ढिलो भइसक्यो मलाई duty जानको लागि। कुरा बुझ्नुभयो, म बिहान 5 बजे उठेको मान्छे, त्यसपछि यताउति गर्दा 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 7:30 भइसक्यो। अब pack गर्छु म यो जुत्ता, हल्का polish गर्छु, त्यसपछि ड्युटीमा। I love you so much guys, बाटोमा भेट्छु म तपाईँहरूलाई, voice ओभरमा भेट्छु, voice ओभरमा।
So guys, तपाईँहरूलाई मैले जति फुटेजहरू देखाएँ यति time नै हो म रुममा हुने भनेको। Like ड्युटीबाट आउने, खानासाना खाने, झ्याप्पै सुतिहाल्ने, right. त्यसपछि उठेर हल्का fresh भएर बनाउने सेक बनाउने, खाने, त्यसपछि एकैछिन rest गरेर gym जाने, gym SIM गरेर आउँछौँ। त्यसपछि हतार हतार हामी fresh भएर फेरि दारी सारी काट्ने, ब्रसहरू गर्ने, त्यसपछि यताउति गरेर जुत्ताहरू polish गरेर कम्पनीको खाना pack गरेर बस ready हुने, त्यसपछि uniform लगाउनु, त्यसपछि top कुलेलाम ठोक्ने। अनि मलाई तपाईँहरूलाई ड्युटीको location पनि देखाउन मन थियो, तर मैले ड्युटीको location देखाउनाले धेरैपल्ट गाली खाइसकेको छु। So त्यही भएर यो अलिकति confidential कुराहरू चाहिँ म देखाउँदिनँ है। कुरो बुझ्नु कि अब म ड्युटीमा गएँ, अब ड्युटीमा गइसकेपछि 12 घन्टा ड्युटीमा बिताउँछु। पहिला म control रुममा थिएँ, control रुममा आफ्नै त्यही हिसाबको काम हुन्थ्यो र अहिले म रिसेप्सनमा छु customer केयरको। So त्यहाँ पनि आफ्नै duties and रेस्पोन्सिबिलिटीहरू हुन्छ, त्यहाँ म त्यही follow गर्छु। यसरी नै मेरो दिनचर्याहरू चलिरहेको छ। अब slowly slowly बिस्तारै बिस्तारै भिडियोहरू हाल्ने क्रमहरू जारी हुन्छ र मेरो dream camera Sony ZV-10, त्यसको लागि मेहनत गर्दैछु म र हल्का हल्का saving पनि गर्दैछु। I hope हामी त्यो निकिन्छौँ। Life गाह्रो छ, अति नै गाह्रो छ life, तर सपना पनि त फेरि ठुलो छ नि हाम्रो, होइन? So त्यही भएर मेहनत पनि जारी छ, मेहनत हामी गर्छौँ। तपाईँहरू पनि यदि घरबाट टाढा हुनुहुन्छ भने please हरेस नखानु, आफ्नो के छ dream, त्यो ड्रिमको लागि थोरै time निकालेर भए पनि त्यसलाई continue गर्दै जानु, बुझ्नुभयो नि? Completely stock भएर completely त्यसलाई खारिज चाहिँ नगर्नु कि कुरो बुझ्नुभयो? यो कुरो बुझ्नुभयो भने खै कहाँबाट आयो मलाई थाहा छैन, तर भन्न मन लाग्छ। But भन्न खोजेको कुरा त्यही हो कि आफ्नो dream continue गर्दै जानु। जे काम गर्दै हुनुहुन्छ अहिले तपाईँहरू त्यो काम पनि continue गर्नु, तर त्यो साथसाथै आफ्नो passion के छ, तपाईँहरूको dream के तपाईँहरूलाई गर्न मनपर्छ त्यो पनि as a part time टाइपकै भए पनि गर्दै जानु है। त्यसलाई पनि continuity दिनु र one day अवश्य त्यही कुरा तपाईँहरूको main source हुन्छ, इन्कमको होस् या तपाईँहरूको main फुल time भन्दा पनि त्यसले तपाईँहरूलाई केही गरेर दिन्छ। म त हरेकलाई भन्न चाहन्छु कि तपाईँहरू पनि please content creation गर्नु। भन्न खोजेको मतलब video record गर्नु, not for money हुन्छ नि, पैसाको लागि होइन, यताउति फेमको लागि पनि होइन, just for your memory. के अलि वर्षपछि तपाईँहरूलाई अहिलेको भिडियोहरू हेर्दाखेरि यति मजा आउँछ नि मलाई। अब मेरो आजभन्दा 5-6 वर्ष अगाडिको पुरानो भिडियोहरू हेर्दाखेरि छुट्टै नै हुन्छ, छुट्टै feel हुन्छ कि मसँग photo मात्रै छैन, मसँग पुरै बोलेको एकदम प्रष्ट video छ। मेरो main channel Anish फिटनेसमा जानु, त्यसमा oldest भिडियोहरू गएर हेर्नु, सबै clean छ। भन्न खोजेको एकदम केही पनि थाहा छैन के गरिरहेको छु, केही पनि थाहा छैन, तर पनि एउटा त्यो गरेको कामप्रति माया छ, त्यसमै लागि परिरहेको छु कि त्यस्तो खालको थिएँ। दुबईको मौसम पनि 3-4 दिनदेखि एकदम धेरै चिसो छ, केही पनि देखिँदैन बाटोमा, त्यो हुसु सुसु लागेर, बुझ्नुभयो नि। So चिसो छ दुबईमा पनि, नेपालमा झन् of course चिसो होला। सबैजना आफ्नो ख्याल गर्नु, take care. So अब फेरि हामी अलि दिनपछि भेट्नेछौँ। So take care, आफ्नो ख्याल गर्नुहोला, आफ्नो फ्यामिलीको ख्याल गर्नुहोला र तपाईँहरू जहाँ भए पनि, घरमा भए पनि, बाहिर भए पनि, जहाँ जुन कुनामा भए पनि आफ्नो ड्रिमलाई follow गर्नुहोला र please आफ्नो life document गर्नुहोला, through photo होस् या video होस्, तर मेमोरीको लागि भए पनि आफ्नो लाइफहरू capture गरेर राख्दै गर्नुहोला। पछि बुढेसकालमा या अलि टाइमपछि तपाईँहरूलाई त्यही photo भिडियोहरू हेर्दाखेरि खुसी मिल्नेछ। Okay, so त्यही हो guys, I love you so much, bye, see you in next video.